सुदूरपश्चिमको प्रभाव अब सुदूर पूर्वमा देखिन्छ, त्यहाँ त प्रश्न मात्रै गरे, अब सुदूर पूर्वको झापामा जुत्ता प्रहार हुन्छ हेर्नुहोस् उनमाथि, केपी ओलीमाथि त्यो अवस्था छ।
केपी ओलीमाथि।
त्यसरी जनताहरू आक्रोशित भएका छन् क्या। त्यहाँ त दुईजनाले सुरु गरे, अब त्यो सङ्ख्या बढ्दै जान्छ। झापा पुग्दाखेरि ओली उट्टाङटाङ बर्खाको भ्याकुतो जस्तो पाखामा उट्टाङटाङ पर्छन्। हेर्नुहोस्, तपाईँले धर्म बचाउनु पर्छ भन्नुहुन्छ नि, एकनाथ ढकालले धर्म बचाउँछ यहाँ के काम गरिरहेको छ उसले? संस्कृति बचाउनु पर्छ भन्नुहुन्छ नि, बचाउँछ एमाले संस्कृति? गुठी विद्या के गर्यो? बालेन शाहजी तपाईँले बचाउँदै हुनुहुन्छ नि संस्कृति, विद्या सुन्दरले बचायो, एमाले बचायो, गुठी विद्याबाट संस्कृति खान खोजेको होइन हो। तपाईँ अब फुल्न पर्यो, ढिला भइसक्यो। जबकि त्यसको डिफेन्समा भीमराव बोलिसके, मैले चाहेको भए तक्षशिला हेर्नुहोस्, तक्षशिला कार्यक्रममा उनले भनेका छन्, मैले चाहेको भए केपी ओलीको त्यो भाषणमा सुरक्षाकर्मी बाहेक जनता हुन्थेन भन्छ उनले। हेर्नुहोस्, यदि मैले जनतालाई तपाईँको उराल्न चाहेको भए, ओलीको विरोधमा, एमालेको विरोधमा गर्न चाहेको भए ओलीले अलिकति भएका कार्यकर्ताहरू बिच पनि सुरक्षाकर्मीको घेराभित्र बसेर भाषण गरेर आउनुपर्ने स्थिति हुन्थ्यो भनेर भीमरावले भनिसक्नु भएको छ। हेर्नुहोस्, सुदूरपश्चिमको इन्चार्ज भएर काम गरेको व्यक्ति हेर्नुहोस्, आजबाट हो 50 वर्षको राजनीति इतिहास हो।
भीमराव त्यति शक्तिशाली मान्छे हो।
हर्क साम्पाङलाई मेरो चाहिँ अनुरोध छ, उहाँले त तपाईँको आफ्नो फेसबुकमा पनि लेख्नु भएको छ, हर्क साम्पाङ अ रिभोल्युसन भनेर, क्रान्ति, नेपालमा क्रान्तिको सुरुवात गर्ने मान्छे को हो? प्रचण्ड होइन, माधव नेपालहरू होइन, त्यो त प्रश्न छ नि। त्यस कारणले गर्दाखेरि तपाईँहरू दलको झन्डा चाहिँ नबोकिदिनुहोस्, तर तपाईँहरूको समर्थनले गर्दाखेरि यो लोकतन्त्र प्रजातन्त्र बाँच्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो अग्रगामी गठबन्धन जुन छ होइन, यो ओलीको जुन पश्चगामी छ होइन, पुरातन अग्र चाहिँ तपाईँको यो चाहिँ गठबन्धन छ होइन, यो गठबन्धनलाई तपाईँ हामीले सिद्ध्याउनै पर्छ। भोलि अग्रगामीहरूले हार्ने स्थिति आयो भने जनताले तपाईँहरूप्रति पनि औँला ठड्याउँछन्। हेर्नुहोस्, 74 सालको चुनावमा ओलीलाई तपाईँ जिताउनु भनेर झापा जाने मूर्ख म हेर्नुहोस्, 14 दिन बसेको यही मूर्ख हो। हेर्नुहोस्, झापा जाँदाखेरि ओली अगाडि अगाडि प्राडोमा हेर्नुहोस् है, हामी स्कर्पियोमा पछाडि पछाडि। नपत्याए तपाईँले अलि भर्खर फोन गरेर सोध्नुहोस्, देवराज घिमिरे जिउँदै हुनुहुन्छ, गुरु बराल जिउँदै हुनुहुन्छ, हामी उहाँहरू सँगसँगै पछाडि हिँड्ने। ओली जहाँ जहाँ भाषण गर्नुहुन्छ हामी मिडियामा बोल्ने। हेर्नुहोस्, ओलीको जय जयकार गरेर हामीलाई हो जस्तो लागेको त्यतिखेर, यो त साँच्चै राष्ट्रवादी मान्छे हो क्या हो भने त ऊ त तपाईँको छद्मवेशी रहेछ। हेर्नुहोस्, भन्ने एउटा गर्ने अर्को रहेछ क्या, दुई जिब्रे, हाम्रो नेपाली बोलीचालीको भाषामा भनिन्छ नि दुई जिब्रे भनेर। मैले कति बोकेँ ओलीलाई भन्नुहोस् त, बोक्दा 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 मेरो काँध गल्यो हेर्नुहोस्, दुर्गन्धित भएँ म हेर्नुहोस् ओलीलाई बोक्दा बोक्दा, त्यो कुहिएको सिनुलाई बोक्दा बोक्दा। र अहिले मलाई यति ठुलो पश्चाताप भयो, कमसेकम स्थिर सरकार होला भनेर क्या मैले त्यतिखेर विकास आउला, समृद्धि आउला, प्याट्ट सुई दाब्ने बित्तिकै भान्सामा पाइपको ग्यासको पाइप आउला भन्ने लाग्यो क्या मलाई। नाकाबन्दीमा ग्यास नपाएको जोक हेर्नुहोस् है, अब ओलीले त भनिदियो घर घरमा पाइप आउँछ ग्यासको, अनि मलाई पनि लाग्यो क्या, अनि रेल आउँछ भनिदियो हेर्नुहोस्, रेल चल्न पाउला भनेर कत्रो हर्ष। पुसको पहिला हप्ताबाट तपाईँको रेलको टिकट काट्नु सुरु गर्नु भन्ने, म हेर्न पनि गएँ हेर्नुहोस्, कोशीमा रेलको टिकट पानी जहाजको टिकट यहाँ पाइन्छ भनेर पनि लेखाएर रहेछ हेर्नुहोस्, तर पानी जहाज भनेर हेर्न जहाज यत्रो बट्टा पो रहेछ हेर्नुहोस्, त्यो त पहिलेदेखि चलिरहेको रहेछ हेर्नुहोस्, पानी जहाज त्यो चतराबाट माथिसम्म हेर्नुहोस्, कोशीमा, कोशीको पुलमुनि त्यहाँ राख्ने रहेछ, स्टेसन रहेछ। म त्यो हेर्न पनि गएँ हेर्नुहोस्, उत्सुकता भयो क्या, नल्याउने पो हो कि भनेर। अब यसो विचार गर्दै जाँदा त पानी जहाज चल्ने नदी नाला सबै यो मान्छेले बेचिसकेको रहेछ हेर्नुहोस्, अनि हामीलाई मूर्ख बनाइरहेको रहेछ। नदी नाला पानी जहाज चल्ने नदी नाला भारतलाई बेच्ने उही हेर्नुहोस् है, परम व्यक्ति भएर। अनि त्यही मान्छे के भन्छ भने आज पानी जहाज चलाउँछु भन्दो रहेछ। अनि मेरो बुद्धि फिर्यो क्या, सद्बुद्धि आयो अहिले चाहिँ। भीमरावको विषयमा प्रश्न गर्ने बित्तिकै, जनताले प्रश्न उठाउने बित्तिकै ओलीले के भन्नुभयो भने धुत्कारेर ओठे जवाफ के दिनुभयो भने 48 सालदेखि एकछिन पनि मुख खाली छैन भीमरावको भन्नुभयो हेर्नुहोस्, 48 सालदेखि एकछिन पनि मुख खाली छैन, खाएको खाइछ भन्नुभयो हेर्नुहोस्। त्यो कुराले के प्रमाणित गर्यो भने सत्तामा जाने भनेको खानाको लागि हो भन्ने कुरा ओलीले प्रमाणित गरे हेर्नुहोस्। सत्तामा जाने भनेको खानाको लागि हो, भीमरावले पनि खाए, मैले पनि खाने हो भन्ने कुरा प्रमाणित गरेँ। अनि 67 वर्षको भीमरावलाई बुढो भइसक्नु भयो अरे, अनि आफू 72 वर्षको चार चारवटा किडनी झुन्ड्याएर हिँड्नु भएको छ होइन, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खानुपर्छ होइन, जसलाई सुरक्षाकर्मीले झ्याकुटे बनाएर झुन्ड्याएर लिएर हिँड्नुपर्छ। अनि त्यो व्यक्ति चाहिँ यङ युवा। जसलाई पार्टीले समेत बा भनेर स्वीकार गरिसक्यो, बा भनेको त वृद्ध हो नि, उनकै पार्टीले पनि बा भनिसक्यो, सबैले स्वीकार गरिसक्यो। भीमरावलाई बा भनेको छैन अहिलेसम्म, भनेको वृद्ध भयो, तिमी चाहिँ बुढो हो भने त उनको कार्यकर्ताले भनिसके हो।
उहाँले किन स्वीकार्नुहुन्न त?
अब त्यहाँ के छ भने अब त्यस पछाडि अब तपाईँले जुन कुरा गर्नुभयो निर्वाचनको, भीमरावलाई निर्वाचन अगाडि कारवाही गर्ने बित्तिकै अहिले नै टिकट नदिने बित्तिकै घनश्याम भूषाल र भीमरावको कारणले एमालेको 12-15 सिट त घटिसक्यो, एज अ होलमा 12 देखि 15 सिट गइसक्यो र समानुपातिकमा 5 लाख भोट घटिसक्यो। हेर्नुहोस्, 5 लाख एमालेको भोट घट्यो। हेर्नुहोस्, किन भन्दा भीमरावको फ्यान फ्लोइङ हेर्नुहोस् त, आज भीमरावको अन्तर्वार्ता ओलीको अन्तर्वार्तामा हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, त्यहाँ तल पढ्नुहोस्, उनकै कार्यकर्ताले गरेको कमेन्ट होइन, भीमरावलाई किन टिकट दिएन, भीमरावलाई किन टिकट दिएन भन्ने मात्रै छ। र त्यसमा पनि अब समानुपातिको नि मत घटिसक्यो, प्रत्यक्षमा 12-15 सिट तपाईँको लस भइसक्यो। अहिले नै भीमरावलाई कारवाही गर्यो भने अझै एमाले त तेस्रोमा जाने भयो। असम्म त माओवादीसँग बराबर हुने स्थिति छ, कसले उछिन्छ भन्ने अझै यकिन छैन। अब भीमरावलाई कारवाही गर्ने हो भने त उयो तेस्रोमा हेर्नुहोस् जाने भइहाल्यो। त्यसो हुँदाखेरि उसले अहिले भीमरावलाई कारवाही गर्दैन, तर चुनाव सकिने बित्तिकै रिजल्ट आउने बित्तिकै हेर्नुहोला, पहिलो सचिवालय बैठकबाट भीमरावलाई डन्डा बर्साउँछन् यिनीहरूले। 1 नम्बर क्षेत्रमा प्रकाश मानको नाम छ, बरु चाहिँ तपाईँको हाम्रो रमेश खरेलको नाम छ दोस्रोमा, तेस्रोमा बालकृष्ण नेउपानेको नाम छ, रविन्द्र मिश्र चौथोमा छन्। त्यहाँका जनताले के भनेका छन् भने 5 वर्ष म गणतन्त्रवादी, धुरन्धार गणतन्त्रवादी हो भनेर उनले धोका दिए। अहिले हारिसके पछाडि र आफ्नो पार्टी टुक्रा टुक्रा धुजा भइसके पछाडि फेरि हो हेर्नुहोस् है, टुक्रा टुक्रा धुजा भुजा पार्टी सिद्ध्याए पछाडि भनौँ न होइन, सिद्ध्याए पछाडि उनी राप्रपामा गएर फेरि के भन्छ राजा चाहिन्छ भन्न थाले।
बनाइसकेपछि भनौँ न, उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
हेर्नुहोस् है, अब फेरि 5 वर्ष झुक्क्याउँदैछन्। काठमाडौँको 1 नम्बरको जनता त्यति मूर्ख छैन क्या, देशका शिक्षित जनताहरूमध्ये पर्छ। उनीहरूको रिडिङ यो छ। हेर्नुहोस्, हामी भन्न त भनिदिन्छौँ, भोट माग्न आइहाले होइन, आइसके पछाडि नाइ त किन भन्नु, तर यो मान्छे चाहिँ यस्तो हो। हेर्नुहोस्, यो मान्छे भनेको छद्मवेशी हो। हिजो पनि गणतन्त्रको विरुद्धमा विभिन्न नामले उपनामले उनी आर्टिकल लेख्थे, मनोज चौधरीको नामले होइन, त्यो कुरो अहिले बाहिर आइरहेको छ।
मनोज चौधरीको नाममा आर्टिकल लेख्नुहुन्थ्यो उहाँले,
हेर्नुहोस्, व्यवस्था विरोधी मान्छे हो यो। हेर्नुहोस् है, यो गणतन्त्र विरोधी मान्छे हो यो मान्छे, प्रष्ट भएको छ त यो कुरा होइन।
त्यो त प्रष्टै भन्नुभएको
त्यस कारणले गर्दाखेरि अब केपी ओली भन्दा यो मान्छे कम रहेछ, रहन्छ झुक्याउन जनता भन्ने काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई परिसक्यो। ओलीले जसरी झुक्याए नि, रविन्द्र पनि ओलीको शरणमा पुगेर राप्रपा प्रवेश गरिसके पछाडि त्यही सिको गरे, ओली पथमै गयो भन्ने छ क्या काठमाडौँको जनताहरूको। त्यसमा पत्याउँदैनन्, हेर्नुहोस्, पत्याउँदैनन्, आधारै छैन, आधारै छैन, कसरी दिनु?
काठमाडौँको मान्छेले रविन्द्र मिश्रलाई भोट दिन्न? किन दिन्न? किन दिन्न?
5 वर्ष झुक्क्यायो, ललितपुरको मान्छे काठमाडौँमा आएर उठ्यो, हारिसकेपछि कसैको घरमै पुगेन, जनताको घरमै पुगेन। हेर्नुहोस्,
तर उहाँले कस्तो मिठो मिठो कुराकानी गर्नुहुन्छ, मिठो मिठो भावनाका कुरा गर्नुहुन्छ।
ओहो, भावनामा बग्ने भनेको नि जो जनतामा सुझबुझ छैन ऊ एक चरण भावनामा बग्छ। त्यो भनेको 74 सालको चुनावमा काठमाडौँको जनता भावनामा बगे, अब बग्दैनन्, जनताले चेतिसक्यो क्या, धोका दियो नि त यिनले, ठुलो धोका हो नि राजनीतिमा, यो त सबैभन्दा ठुलो बेइमानी हो। हेर्नुहोस्, यस्तो किसिमको बेइमानी गर्ने व्यक्तिलाई फेरि काठमाडौँ जनताले पत्याउँछन् भनेर तपाईँलाई कसले दियो यस्तो इन्फर्मेसन? त्यसमा तपाईँ सच्चिनु जरुरी छ।
उहाँले 8000 मतले जित्छु भन्दै हुन्छ।
उहाँले भन्नुभएको 8000 मतले होइन, एउटा सुँगा घटाउनुहोस्, 800 मत चाहिँ म ल्याउँछु भन्नुभएको क्या उहाँले।
रविन्द्र मिश्रले 800 मत।
800 मत, उहाँको मत भनेको 800, त्यो पनि उहाँको होइन, राप्रपाले हलोले कृपा गर्यो भने। हेर्नुहोस्, हलोका जनताहरू जो पुरानो जनता थिए, अब आइ त हाल्यो, पार्टीले निर्णय त गरि नै हाल्यो होइन, उठाइ त हाल्यो भनेर हात कमाउँदै कमाउँदै दिने मत भनेको 800 हो।
जस्तो रविन्द्र मिश्रलाई त भित्रभित्र राजेन्द्र लिङ्गदेनले पनि असहयोग गरिरहेछन् भन्ने गाईमै सुन्न पनि आइन्छ।
प्रष्टै छ त्यो त होइन। मैले सुने एमालेकै नेताहरूबाट, केन्द्रीय स्तरकै नेताबाट मैले सुने।
के हो त्यो खास आधिकारिक?
हेर्नुहोस्, जब चाहिँ रविन्द्र मिश्रलाई हेर्नुहोस् है, काठमाडौँ 1मा उठाउने निर्णय गर्यो, विक्रम पाण्डेलाई चितवनमा 3मा होइन, त्यसपछि उपेन्द्र यादवको कुरा हेर्नुहोस्, उपेन्द्र यादवको कुरा पनि जोडिएको छ। हेर्नुहोस्, रविन्द्र, राजेन्द्र, उपेन्द्र र विक्रम पाण्डे हराउनुको निमित्त हेर्नुहोस्, राप्रपाभित्रका रविन्द्र र तपाईँको राजेन्द्र हराउनुको निमित्त उनी नै लागेका छन्। हेर्नुहोस् है, कि रविन्द्र र विक्रम पाण्डे हराउनुको निमित्त राजेन्द्र लिङ्गदेन नै लागेका छन्। हेर्नुहोस्, त्यही भएर ओलीले यहाँ तपाईँको किरण पौडेललाई उठाइदिनु भयो, यो राजेन्द्र लिङ्गदेनकै तपाईँको सुझाव अनुसार हो हेर्नुहोस्, उठाएको
राजेन्द्र लिङ्गदेनकै
सुझाव अनुसार दबाबमा हेर्नुहोस्
राजेन्द्र लिङ्गदेनले चाहेको भए केपी ओलीले रविन्द्र मिश्रलाई समर्थन गर्नुहुन्थ्यो।
छोडिदिन्थे, हेर्नुहोस् यहाँ पनि छोडिदिन्थे। चितवनमा विक्रम पाण्डेलाई जिताउनुको निमित्त एमाले समर्थन पनि गर्थ्यो। काभ्रेको माहौल, राजनीतिक माहौल एकदम छ हेर्नुहोस् होइन, काठमाडौँमा जति राजनीतिक माहौल चर्केको छ त्योभन्दा अझै बढी काभ्रेमा मैले देखेँ हेर्नुहोस्, पर्चा पम्फलेटदेखि लिएर होइन भित्तेरोपणदेखि लिएर हरेक हिसाबले पनि काभ्रे चाहिँ तपाईँको निर्वाचनमा होमिसक्यो हेर्नुहोस्। उसले अब मात्र मङ्सिर 4 भनेको भोट हाल्ने दिन कुरेर बसेको छ हेर्नुहोस् काभ्रेको जनताले अहिले। र त्यहाँ मैले गएर बुझिसके पछाडि हाम्रो गठबन्धनको तर्फबाट केन्द्रबाट जुन गठबन्धन भयो र गठबन्धनको तर्फबाट जो उम्मेदवार हुन्छ नेपाली काङ्ग्रेसको, उहाँ चाहिँ तपाईँको ठुलो मतले, भारी मतले भनौँ न, अझै भारी मतले विजय हुने। उहाँहरूको आकलन त 25-26 हजार मतले भन्ने छ होइन गठबन्धनको, तर मैले सरसर्ती हेर्दा चाहिँ 22-23 हजार मतले चाहिँ शिव हुमागाईले चाहिँ जित्ने स्थिति देखियो हेर्नुहोस्।
तर त्यहाँ त एमालेका चर्चित नेता, पूर्व मन्त्री, एमालेको अहिले प्रभावशाली नेता गोकुल बास्कोटाजी उहाँले चुनाव हार्नुहुन्छ।
हो त्यही भएर म गएको हेर्नुहोस् कति रोमाञ्चक छ त त्यहाँको स्थिति होइन। गोकुल बास्कोटाको पक्षमा कस्तो छ, गठबन्धनको पक्षमा कस्तो छ भन्दा गोकुल बास्कोटालाई तपाईँहरू कसरी चिन्नुहुन्छ यहाँ भन्दाखेरि त्यहाँको जनताले त एमालेको नेता भनेर चिन्दैन रहेछ, त्यहाँ त 70 करोड भनेर पो चिन्दो रहेछ भने जसले पनि एमालेकै नेता कार्यकर्ताहरूले पनि अब मुख खोलेर भन्नु भएन हेर्नुहोस्, 70 करोडको त्यत्रो आरोप लागेको, अझै हानिदिएको हो हानिदिएको भन्छ हेर्नुहोस्। हामीले त होइन होला भनेको टेप रेकर्डै आयो हेर्नुहोस्, सरकारी कर्मचारीलाई समेत, निजामती कर्मचारीलाई समेत तपाईँको मुख चोडेर हेर्नुहोस् त त्यहाँ त्यो अडियोमा होइन 70 करोड हानिदिएको भन्छ। अझै हामीले नपत्याएको अर्को अन्तर्वार्तामा त पटक पटक अर्बौँ अर्बौँ हानिदियो भन्छ। भनिसकेपछि त्यहाँका स्थानीय एमालेकै नेताहरू समेत रुष्ट र एमालेकै नेताले गोकुल बास्कोटालाई हराउँदो रहेछ हेर्नु त्यहाँ त।
त्यस्तो छ।
यस्तो अचम्म पो मैले अनुभव गरेँ हेर्नुहोस् त्यहाँ त एमालेकै नेताहरू गोकुल बास्कोटालाई मत माग्न हिँडेका छैनन् हेर्नुहोस्, उनका वरिपरिका सुन्डमुन्डा हिँडेका छन् अलिअलि हेर्नुहोस् है, तर त्यो गाडी लिएर। तर शिव हुमागाई होइन र हाम्रो तपाईँको प्रदेशमा जुन चाहिँ हुनुहुन्छ उम्मेदवार होइन, उहाँहरूको चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा छ हेर्नुहोस्, हजारौँको सङ्ख्यामा जुलुस छ हेर्नुहोस्। तर गोकुल बास्कोटा तपाईँको त्यो हजारौँको सङ्ख्यामा हराएका छन् क्या अहिले। गठबन्धनको मासमा गोकुल बास्कोटालाई खोज्न पर्ने स्थिति हुन्छ क्या।
तर
जसरी अस्ति तपाईँको त्यो डडेलधुरामा शेरबहादुर देउवाको मासमा सागर ढकाललाई खोज्नु पऱ्यो नि सर्कल लाएर मिडियाले, हो त्यस्तै रहेछ गोकुल बास्कोटाको हेर्नुहोस्। बरु त्यहाँ त स्वतन्त्र उम्मेदवार हुँदो रहेछ एकजना बोधनाथ नेउपाने भन्ने, उहाँले तपाईँको पो दोस्रो पोजिसन ल्याउने स्थिति रहेछ हेर्नुहोस्। क्रस खुकुरी रहेछ उहाँको चुनाव चिन्ह, उहाँको पो मैले तडक भडक देखेँ।
गोकुल बास्कोटा दोस्रो पनि हुँदैन।
कहाँ दोस्रो हुनु गोकुल बास्कोटाको एमालेहरूले नि। अब हामी शिव हुमाई त जित्ने भइहाले, यसै पनि जित्छन् उहाँहरूको आकलन हेर्नुहोस् है। तर दोस्रो पनि बनाउनु हुँदैन गोकुल बास्कोटालाई, किन भन्दा दोस्रो बनायो भने पनि यो मान्छेको चुरीफुरी जुन छ नि सेख झार्न पर्छ भन्ने रहेछ क्या। आफन्तको त्यहाँ आफन्तहरू जो हुनुहुन्छ नि गोकुल बास्कोटाका होइन, मामा मावली पर्ने होइन, त्यहाँतिर दाइ भाइ काकातिरका होइन, यसको चुरीफुरी सिद्ध्याउन पनि होइन, चुरीफुरी झार्न पनि एकचोटि चाहिँ हराएर हेर्नु मन छ भन्ने उहाँहरूको हेर्नुहोस् भित्र त्यस्तो।
तर गोकुल बास्कोटा काभ्रेमा यति धेरै पपुलर छ, विकासवादी नेता गोकुल बास्कोटाले जति विकास काभ्रेमा कसैले गरेको छ?
हेत्तेरिका तपाईँलाई मैले पटक पटक भनिसकेँ, उहाँलाई विकास एमालेको नेता होइन 70 करोड भनेर चिन्दो रहेछ त्यहाँको जनताले, एमालेकै जनताले हेर्नुहोस्। उस्तै पऱ्यो भने त नेमक किपाले समेत उनलाई पछि पार्ने स्थिति छ काभ्रेमा। नेमक किपाले समेत हेर्नुहोस्, नेमक किपा समेत अहिले त्यहाँ हेर्नुहोस् उसको राष्ट्रियताको एजेन्डाको कारणले गर्दाखेरि, एमसिसी नागरिकता विधेयकको विरोध गरेको कारणले गर्दाखेरि उसको घोषणापत्र नै मैले हेरेँ हेर्नुहोस् नेमक किपाको, त्यहाँ भेट्यो धुलीखेलमा हेर्दाखेरि उसको एजेन्डाको कारणले तेस्रो बरु नेमक किपा हुन सक्ने, तर गोकुल बास्कोटालाई चाहिँ यसपालि भित्तैमा पुर्याउने क्या हेर्नुहोस्। अझै तपाईँको केपी शर्मा ओलीको अस्ति त्यो पश्चिमको धनगढीको भाषणबाट त हेर्नुहोस् झन् कार्यकर्ता यति रुष्ट भए, अब हामीले 3 जना मान्छेलाई ठेगान लगाउनुपर्छ भन्ने काभ्रेको एमालेको नेताको माग चाहिँ उनीहरूको इच्छा छ हेर्नुहोस्।
को को हो को को तिनजना?
केपी ओली, गोकुल बास्कोटा र सूर्य थापा, यी 3 जनालाई हेर्नुहोस्, 3 जनालाई चाहिँ ठिक लगाइदियो भने केपी ओलीको दाहिने हात नि भाँचिन्छ, देब्रे हात पनि भाँचिन्छ हेर्नुहोस्। गोकुल हार्ने बित्तिकै दाहिने हात भाँचिन्छ, सूर्य थापा हार्ने बित्तिकै देब्रे हात भाँचिन्छ हेर्नुहोस्। सूर्य थापा त हारि नै हाल्छन्, त्यहाँ दुर्गा पौडेल गठबन्धनबाट सशक्त महिला हो नि, एउटा संसदमा चाहिने महिलाहरूमध्ये टप 5 को महिला हो नि उनी त हेर्नुहोस्। राष्ट्रियताको सन्दर्भमा होस् होइन, हरेक कुरामा पनि। त्यसैले गर्दाखेरि उहाँहरूको चाहिँ के देखियो भने उहाँहरू बोल्न चाहिँ सक्नुहुन्न रहेछ हेर्नुहोस् है, तर भित्रभित्र चाहिँ गोप्य मतदान हुन्छ नि, उहाँहरूले बुझ्नु भएको छ हेर्नुहोस्।
गोप्य मतदान हुन्छ, त्यहाँ देखाएर सूर्यलाई भोट हाल्ने होइन, होइन। तर बरु हामी क्रस कुकुरलाई भोट हाल्छौँ, जित्ने सुमो शिव घुमाएले जित्ने भइहाले, त्यो निर्वाचनको मिति कुरेर मात्र वैधानिकता दिनको निमित्त निर्वाचन आयोगको प्रमाणपत्र बुझ्न मात्रै बाँकी हो गठबन्धनको उम्मेदवारले भन्ने उहाँहरूको तपाईँको चाहिँ आकलन छ। हेर्नुहोस्,
भनेपछि उहाँ गोकुल बास्कोटाले जुन किसिमको बजेट काभ्रेमा लैजानुभयो, जुन किसिमको विकास गर्नुभयो, उहाँले आफ्नो दावा गर्नुहुन्छ मैले बजेट ल्याएको छु, विकास गरेको छु भन्ने त्यो दावा यति बेला काभ्रेमा।
तपाईँले के देख्नुभएछ भने उनले के गर्दो रहेछन् भने आफ्ना कार्यकर्तालाई हेर्नुहोस् है, र्यालीमा जाने अनि आफ्नो कार्यकर्ता ठिक्क बनाएर राख्ने र आफ्नो मिडिया मार्फत के गर्ने भन्दा गोकुल बास्कोटाले यस्तो गरेको उस्तो गरेको त्यसमा जिताउनु पर्छ भने आफ्नो कार्यकर्ता बोल्न लागेको रहेछ। जनता बोले होइन रहेछ नि त्यो त। जनताले त के भन्दा रहेछन् भने शिव हुमगाईले सुरुवात गरेको काभ्रेमा विकासको मूल, हेर्नुहोस् गोकुल बास्कोटाले त चलाएको रहेछ। हेर्नुहोस् त्यहाँ विकासको मूल शिव हुमगाईले ल्याइसके पछाडि गोकुल बास्कोटाले बरु आफ्नो ठाउँमा लाने, हेर्नुहोस् है, बजेट हानिदिने, उनको भाषामा हानिदिने भने खाने भने, हेर्नुहोस् है, बजेट सार्ने, बजेट हानिदिने, आफ्नो आसेपासेलाई पाल्ने, तर विकास मठ्ठै। हेर्नुहोस्, विकासै नगर्ने। हेर्नुहोस्, 97 वर्षका एकजना हजुरबासँग मैले कुरा गरेँ। हेर्नुहोस्, मैले के पार्टीको हिसाबले होइन कि स्वतन्त्र हिसाबले कुरा गरेँ। कुरा गर्दाखेरि तपाईँलाई त अब के अरे एमालेको नेता मन पर्ला गोकुल बास्कोटा, तपाईँ त 97 वर्षको हुनुहुन्छ, वृद्ध भत्ता नि एमाले दिएको भन्छन् होइन, चाहिँ तपाईँको मनमोहन अधिकारीको पालामा सुरु भएको भनेको बुढाले त मलाई त खाउला जस्तो गरे। हेर्नुहोस्, ओलीको बालकोट बेचेर दिएको हो वृद्ध भत्ता, तपाईँ के भन्नुहुन्छ भनेर मलाई तपाईँ झम्टे। हेर्नुहोस्, 97 वर्षको वृद्धले हेर्नुहोस्, मण्डम देवपुरमा, मण्डम देवपुर भन्ने त्यो 0 किलोमिटरबाट अलिक पर गइसके पछाडि त्यहाँ उहाँले त्यो भन्नुभयो। हेर्नुहोस्, झाँको झार्नुभयो मलाई। हेर्नुहोस्, 97 वर्षको वृद्धले हेर्नुहोस्, ओलीको बेचेर दिया हो, एमालेको पार्टी कार्यालय बेचेर दिया हो त, हामीले तिरेको कर हो नि त्यो, हामीले पाएको त राज्यले दिएको सुविधा हो, उहाँहरूको त्यो रहेछ। हेर्नु, त्यस भएर वृद्धले दिन्छन्, ज्येष्ठ नागरिकहरूले, हामीले वृद्ध भत्ता ल्यायौँ, हामीले भोट पाउँछौँ होइन, त्यसले गर्दा ज्येष्ठ नागरिकको नातिले छोराहरूले पनि हामीलाई भोट दिन्छन् भन्ने छ नि। उहाँहरूको बुझाइ त्यस्तो त्यति राम्रो बुझाइ रहेछ क्या, गाउँ भए पनि ती वृद्धहरूले समेत बुझेको क्या, चेतना भएको।
राजनीतिक चेतना छ।
हेर्नुहोस्, एमाले दिया हो र ओलीको बालकोट बेचेर दिया हो र, हामीलाई थाहा छैन ओलीले वाइडबडीमा के गर्यो, यतिलाई के गर्यो, ओम्नीमा के गर्यो, समानान्तर गुरुलाई के गर्यो, हामीलाई थाहा छैन। हामीलाई दिने भए त उसले त्यति बेला दिन्थ्यो नि, आफूलाई आसपासलाई खुवाउँथ्यो। त्यस्तो पो रहेछ हेर्नुहोस् त्यहाँ त कति चेतना, उच्च चेतना। हेर्नुहोस्, काठमाडौँका 1 नम्बर चाहिँ क्षेत्र जुन छ नि, काठमाडौँ मुटु भनिन्छ नि, यहाँका नागरिकको भन्दा काभ्रेका नागरिकको उच्च चेतना देखेँ कि मैले।
जस्तो अब अघि तपाईँले भन्नुभयो गोकुल बास्कोटालाई केपी ओलीको दाहिने हात भनेर भन्नुभयो, सूर्य थापालाई केपी ओलीको देब्रे हात भनेर भन्नुभयो, उहाँ पनि निर्वाचन लड्दै हुनुहुन्छ। एक किसिमले अब प्युठानमा गठबन्धनमा उहाँको तीव्र प्रतिस्पर्धा देखिरहेछ, कस्तो लागिरहेछ तपाईँलाई आकलन चाहिँ? सूर्य थापाको अब यो पहिलोचोटि उहाँ जनताबाट अनुमोदित भएर आउन प्रयास गर्दै हुनुहुन्छ, के छ तपाईँलाई के लाग्छ, के आकलन गर्नुहुन्छ राजनीतिक विश्लेषक?
जनताबाट अनुमोदित हुन त जति पनि उम्मेदवारहरू हुन्छ नि अहिले सबैलाई इच्छा छ क्या, महेशजी कुरो भएन, सबैलाई चाहना छ मैले जितौँ होइन, म अनुमोदित हुँ। र त्यति मात्र होइन, उहाँहरूलाई के लाग्छ भने मैले जितिसके पनि भन्ने लाग्दो रहेछ। हेर्नुहोस्, तर जनताले हो नि तपाईँको होइन, जनता हो नि सर्वोच्च भनेको त अहिले त मङ्सिर 4 मा जनताले के गर्छन् भने त्यो हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि सूर्य थापा, गोकुल बास्कोटा यिनीहरूलाई अहिले उनका वरिपरिको कार्यकर्ता लिएर हिँड्दाखेरि होइन जनताले भन्लान् होइन, बाहिरबाट देखिन्छ। मैले भने नि आफ्नै मान्छे लगाएर टिकटक बनाएर भाइरल गराउनु त्यो छुट्टै छ। किन त गोकुल बास्कोटा, सूर्य थापा भने त पत्रकारिताबाट आएको मान्छे, उनीहरूलाई त्यो थाहा छ नि त, उनीहरूसँग आफ्नो निजी पत्रकार पनि छन्, त्यसरी चाहिँ उनले सेटिङ मिलाएका छन्। तर जनताले बुझिसके। हेर्नुहोस्, अब यिनीहरू अनुमोदित हुने र चाहिँ प्रतिनिधि सभामा यिनीहरूको भूमिका सुन्ने हेर्नुहोस् अवस्थै छैन। हेर्नुहोस्, त्यो त मङ्सिरको 4 पछाडि, मङ्सिरको 4 गते पछाडि, मङ्सिर 5 गते बिहानबाटै थाहा हुन्छ मतगणना सुरु भएपछि, त्यो स्पष्ट देखिन्छ क्या।
जस्तो अब एमाले अध्यक्ष केपी शर्मा ओली दार्चुलाबाट कार्यक्रमको सुरुवात गर्नुभयो। उहाँ सुदूरपश्चिमको एउटा सार्वजनिक मञ्चमा कार्यक्रम गर्दै गर्दाखेरि तलबाट हुटिङ भयो कि भीम रावल भीम रावल भन्ने हुटिङ तलबाट भयो र त्यहाँ केपी शर्मा ओलीलाई प्रति प्रश्नहरू पनि गरियो, सामन्त गोयललाई किन भेटेको, परराष्ट्रको अनुमति बिना किन भेट्नुभयो भनेर भन्दा उहाँले त्यहीँबाट ठाडै जवाब एमसिसीको विषयमा पनि दिनुभयो, सामन्त गोयलको प्रसङ्गमा पनि दिनुभयो र भीम रावलको प्रसङ्ग चाहिँ विशेष गरी भीम रावलको त्यो गृह इलाका पनि भयो हुनाले उहाँको प्रभाव राम्रै पनि देखियो। त्यो कार्यक्रममा त्यतिको बोल्ने आँट गरेकोबाट पनि थाहा हुन्छ भीम रावलको प्रभाव कति छ भन्ने। जुन किसिमले भीम रावललाई उहाँले दुत्कारेर जुन किसिमको भीम रावलका सन्दर्भमा जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसलाई हामीले कसरी बुझ्ने हुन्छ?
मैले शीर्ष नेताहरू हेर्नुहोस् है, म तटस्थ भएर बोल्दाखेरि शीर्ष नेताहरू जुन पार्टीको भए पनि, एमालेको होस्, माओवादीको होस्, नेपाली काङ्ग्रेसको होस् अथवा नेकपा एकीकृत समाजवादीको होस्, जुनसुकै पार्टीको भए पनि शीर्ष नेताले यसरी निच र घटिया तरिकाले हेर्नुहोस्, निच तरिकाले तुच्छ भन्छ नि, अझै तुच्छ भाषा प्रयोग गरेर ओठे जवाफ के आफ्ना कार्यकर्तालाई मञ्चमा बसेर हेर्नुहोस् है, कति रातो पिरो भएका थिए ओली, हेर्नुहोस् त प्रश्न गर्दाखेरि भीमरावको कुरा गर्ने बित्तिकै ओली रातो पिरो भयो हेर्नुहोस्,
रिस त उठिहाल्छ नि।
कति रिस उठेर रहेछ हेर्नुहोस् त। त्यही भएर मैले के भनेको भने कुनै पनि दलको उच्च शीर्ष नेताले गर्ने व्यवहार मैले ओलीमा अब 50% बाँकी छ कि भन्ने लागेको थियो। हेर्नुहोस् है, संसद विघटन गरिसके पछाडि त यिनको नैतिकता हरायो भन्ने मान लागिसकेको थियो। अब बाँकी 50% चाहिँ कमसेकम शीर्ष नेता हो, एउटा लार्जेस्ट पार्टीको होइन, अब त्यस कारणले गर्दाखेरि के बाँकी छ कि भनेको आफ्ना कार्यकर्ताले हेर्नुहोस् त दुत्कारेको मञ्चबाट ओठे जवाफ दिएको, त्यसरी दिनुपर्ने आवश्यकता थियो। कार्यकर्तालाई सम्झाउनु पर्ने थियो, कन्भिन्स गर्नुपर्ने थियो, तर उनले चाहिँ दुत्कारे हेर्नुहोस्, जबकि त्यसको डिफेन्समा भीमराव बोलिसके, मैले चाहेको भए तक्षशिला हेर्नुहोस्, तक्षशिला कार्यक्रममा उनले भनेका छन्, मैले चाहेको भए केपी ओलीको त्यो भाषणमा सुरक्षाकर्मी बाहेक जनता हुन्थेन भन्छ उनले। हेर्नुहोस्, यदि मैले जनतालाई तपाईँको उराल्न चाहेको भए, ओलीको विरोधमा, एमालेको विरोधमा गर्न चाहेको भए ओलीले अलिकति भएका कार्यकर्ताहरू बिच पनि सुरक्षाकर्मीको घेराभित्र बसेर भाषण गरेर आउनुपर्ने स्थिति हुन्थ्यो भनेर भीमरावले भनिसक्नु भएको छ। हेर्नुहोस्, सुदूरपश्चिमको इन्चार्ज भएर काम गरेको व्यक्ति हेर्नुहोस्, आजबाट हो 50 वर्षको राजनीति इतिहास हो, राष्ट्रियता सन्दर्भमा लडेको कुरा हेर्नुहोस्, सामन्त कुमार गोयलको कुरा गर्नु तपाईँले, त्यहाँ कुरा उठ्यो दर्शक दीर्घाबाट हेर्नुहोस्, एमालेकै नेता कार्यकर्ताले भने सामन्त कुमार गोयललाई परराष्ट्र मन्त्रीको अनुमति बिना, मन्त्रालयको अनुमति बिना किन भेट्नुभयो भन्दाखेरि उहाँको जवाफ हेर्नुहोस् त, मैले भेटे हो भन्नुभयो, पहिला स्वीकार गर्नुभयो नि, ल हेर्नुहोस् मैले भेटेको, अरूले अँध्यारो कोठा भेट्छन्, मैले पनि भेटेको, ल हेर्नुहोस् उनले चाहिँ उज्यालो कोठा भेटे त, मध्यरातमा उज्यालो कोठा हो त्यो, दिउँसो समय आउँथेन, अनि कसैलाई जानकारी नगराइकन प्रचण्ड, शेरबहादुर होइन लगायतका शीर्ष नेतालाई जानकारी नगराइकन, सरकारको मन्त्रीलाई पनि जानकारी नगराइकन, परराष्ट्र मन्त्रालयको प्रतिनिधि पनि नराखिकन सामन्त गोयलसँग यसरी हाराहारी बसेर कुरा गर्ने हो एउटा खुफिया एजेन्सीको प्रमुखसँग।
भीमराव त्यति शक्तिशाली मान्छे हो। जब मैले घर घर गएर भेट्छ हक्का कि
र उनले के भन्यो भने चिनले नै भेट्छ, अरू देशले नै भेट्छ, अरू देशले नै भेट्छ, पाकिस्तानले नै भेट्छ भनेर यस्तो तपाईँको लाचार के लाचार। त्यो कार्यक्रममा ओलीको इतिहासमा सबैभन्दा लज्जास्पद र कार्यकर्ताको प्रश्नको उत्तर दिन नसकेर हेर्नुहोस् है हार बेहोर्नु परेको त्यो कार्यक्रम, ओलीको कार्यक्रम हेर्नुहोस्, कार्यकर्ताबाट हार बेहोर्नु परेको एउटा शीर्ष नेताले हेर्नुहोस् त, पार्टीको अध्यक्ष कार्यकर्ताबाट हार बेहोर्नु परेको स्थिति।
तर हेर्नु त अघि तपाईँले एउटा भीम रावलको प्रसङ्ग ल्याएर भन्नुभयो, भीम रावलले चाहेको भए त्यो सुदूरपश्चिमको कार्यक्रम त्यत्रो जनमानस होइन, त्यो सुरक्षाकर्मी मात्रै हुन्थे भनेर भन्नुभयो उहाँले। तपाईँलाई पत्यार लाग्छ भीम रावलले त्यो भनेको कुरा?
म हेर्नुहोस् भीमराव त्यहाँ मात्र होइन, त्यसको प्रभाव अरू कार्यक्रममा हेर्नुहोस् अब कति पर्छ। ओलीलाई ढुङ्गा बजार्न सक्छ, अब हेर्नुहोस् ढुङ्गा प्रहार हुनसक्छ, जुत्ता प्रहार हुनसक्छ। अब हेर्नुहोस् केपी ओलीलाई हेर्नुहोस् सार्वजनिक कार्यक्रममै झापामा हुनसक्छ त्यो।
केपी ओलीलाई
हेर्नुहोस् झापाको जनता यति रुष्ट रहेछन्, हेर्नुहोस् झापाकै जनताले पनि ओलीलाई अस्वीकार गरेको अवस्था छ। हेर्नुहोस् झापालीले समेत
किन हो अस्वीकार गरेको?
संसद विघटन गर्ने, ओलीलाई किन जिताउने, हामीले जिताएर त पठायो नि, भारी मत अन्तरले जिताएर पठाएको होइन, स्थिर सरकार हुन्छ भनेर विकास समृद्धिको तपाईँको नारा दिएको होइन। तर के गरे उनले? संसद विघटन गरे, संसदको हत्या गरे, नम्बर 1। नम्बर 2 भट्टाचार्यलाई पोसे, उहाँहरूको त्यो छ हेर्नुहोस्। नम्बर 3 50औँ वर्ष योगदान गरेको झापालीहरूले असम्म स्थान पाएका छैन हेर्नुहोस्, पाएकै छैन रहेछ हेर्नुहोस्। झापा आन्दोलनमा ओली सँगसँगै होमिएका मान्छेले हेर्नुहोस् स्थान नपाउने, तर उनका आसेपासे पकेटका मान्छेलाई अहिले भटाभट टिकट हेर्नुहोस्, त्यो अवस्था रहेछ झापामा। त्यसै गर्दा अब यो कञ्चनपुरको हेर्नुहोस् है सुदूरपश्चिमको प्रभाव अब सुदूर पूर्वमा देखिन्छ, त्यहाँ त प्रश्न मात्रै गरे, अब सुदूर पूर्वको झापामा जुत्ता प्रहार हुन्छ हेर्नुहोस् उनमाथि, केपी ओलीमाथि त्यो अवस्था छ।
केपी ओलीमाथि
त्यसरी जनताहरू आक्रोशित भएका छन् क्या, पार्टीकै मान्छेहरू आक्रोशित भएका, आक्रोश हेर्नुहोस्।
तर हेर्नुहोस् त, जहाँ जहाँ केपी ओली जहाँ जान्छ जनताको लहर लहर छाइरहेछ, जहाँ चाहिँ भिडभाड छ, कार्यकर्ताहरूको उभार।
तपाईँ त्यो भन्नुहुन्छ, उनले हरेक कार्यक्रममा देशभरका कार्यकर्ता बोटेर ल्याएछन्। हेर्नुहोस्, त्यो धनगढीमा जुन देखियो नि, त्यो धनगढीमा देखिएको 77 जिल्लाको कार्यकर्ता लगेर थुपारे हो के, त्यहाँको मात्रै जनता होइन। उनले उर्दी जारी गरेका छन्। हेर्नुहोस्, देख्नु भने सरकारी ट्रिपरमा मान्छे ल्याएछ। हेर्नुहोस्, सरकारी नम्बर प्लेट भएको ट्रिपरले नेकपा एमालेको कार्यकर्ता बोकेर हिँडेको छ। हेर्नुहोस्, भनेपछि कति दुरुपयोग छ राज्यको सम्पत्ति हेर्नुहोस् है अहिले पनि। र कहाँ कहाँबाट जनता ल्याएका छन् हेर्नुहोस्, प्रश्न देखिँदैन त्यो। आज सुदूर पूर्वबाट सुदूरपश्चिम कार्यकर्ता लगेर मास देखाउने हेर्नुहोस्। हिजो पनि तपाईँलाई थाहा छ, हिजो पनि केपी शर्मा ओली रोल्पा जाँदाखेरि, रुकुम जाँदाखेरि जनमार्च, जुम्ला जाँदाखेरि हेर्नुहोस् त कत्रो जनलहर, एक सिट जित्यो, वडा सदस्यले जितेन हेर्नुहोस्, निल भयो नि त्यहाँबाट नेकपा एमाले,
जहाँ जहाँ केपी ओली भाषण गर्न पुग्नुभयो
त्यहाँ निल एमाले पत्ता साफ। त्यही भएर म त के भन्छु भने मेरो सद्भाव छ नेकपा एमालेलाई। 74 सालको चुनावमा ओलीलाई तपाईँ जिताउनु भनेर झापा जाने मूर्ख म हेर्नुहोस्, 14 दिन बसेको यही मूर्ख हो हेर्नुहोस्। झापा जाँदाखेरि ओली अगाडि अगाडि प्राडोमा हेर्नुहोस् है, हामी स्कर्पियोमा पछाडि पछाडि। नपत्याए तपाईँले अलि भर्खर फोन गरेर सोध्नुहोस्, देवराज घिमिरे जिउँदै हुनुहुन्छ, गुरु बराल जिउँदै हुनुहुन्छ, हामी उहाँहरू सँगसँगै पछाडि हिँड्ने। ओली जहाँ जहाँ भाषण गर्नुहुन्छ हामी मिडियामा बोल्ने हेर्नुहोस्, ओलीको जय जयकार गरेर। हामीलाई हो जस्तो लागेको त्यतिखेर, यो त साँच्चै राष्ट्रवादी मान्छे हो क्या हो भने त ऊ त तपाईँको छद्म बेसी रहेछ हेर्नुहोस्, भन्ने एउटा गर्ने अर्को रहेछ क्या, दुई जिब्रे। हाम्रो नेपाली बोलचालको भाषामा भनिन्छ नि दुई जिब्रे भनेर, दुई हो त भने ओलीको साथ मैले कति बोकेँ ओलीलाई भन्नुहोस् त, बोक्दा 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 मेरो काँध गल्यो हेर्नुहोस्, दुर्गन्धित भएँ म हेर्नुहोस् ओलीलाई बोक्दा बोक्दा। त्यो कुहिएको सिनुलाई बोक्दा बोक्दा त्यो महादेवले मरेको सतीदेवीलाई माया लागेर पनि मरिसकेपछि बोकेर हिँड्ने नि। अनि कहाँ कहाँ जाँदाखेरि अङ्गपतन भयो, चन्द्रगिरीमा जाँदाखेरि नाइटो पतन भयो, अनि भालेश्वर महादेव बन्यो भन्ने कथा छ नि, त्यसरी नै बोकेँ हेर्नुहोस् मैले।
अहिले पछुतो छ तपाईँलाई
अहिले तपाईँ कुरा गर्नुहुन्छ, त्यति बेला मैले किन गरेछु भनेर म हरेक दिन क्या सुत्ने बेलामा सम्झिन्छु क्या, शान्त भएर मैले कुन बुद्धि लाएँ मलाई त्यतिखेर, कुबुद्धि लागेछ हेर्नुहोस्। 14-14 दिन झापा बसेर हेर्नुहोस् त, झापाको हरेक तपाईँको चोक चोकमा पुगेको छु म हेर्नुहोस्। सानो बाह्रघरे, ठुलो बाह्रघरे, हल्दीबारी होइन, तपाईँकोदेखि लिएर यता त्यो अर्जुन धारा होइन, दमक, बिर्तामोड सबै घुमेको छु हेर्नुहोस्। इट्टा भट्टा, काकडभिट्टा सबै ठाउँ हेर्नुहोस्, सबै ठाउँमा घुमियो। र अहिले मलाई यति ठुलो पश्चाताप भयो, कमसेकम स्थिर सरकार होला भनेर क्या मैले त्यतिखेर, विकास आउला, समृद्धि आउला, प्याट्ट स्विच दाब्ने बित्तिकै भान्सामा पाइपको ग्यासको पाइप आउला भन्ने लाग्यो क्या मलाई। नाकाबन्दीमा ग्यास नपाएको जोक हेर्नुहोस् है, अब ओलीले त भनिदियो घर घरमा पाइप आउँछ ग्यासको, अनि मलाई पनि लाग्यो क्या, अनि रेल आउँछ भनिदियो हेर्नुहोस्, रेल चल्न पाउला भनेर कत्रो हर्ष। पुसको पहिला हप्ताबाट तपाईँको रेलको टिकट काट्नु सुरु गर्नु भन्ने, म हेर्न पनि गएँ हेर्नुहोस् कोशीमा, रेलको टिकट पानी जहाजको टिकट यहाँ पाइन्छ भनेर पनि लेखाएर रहेछ हेर्नुहोस्। तर पानी जहाज भनेर हेर्न जहाज यत्रो बट्टा पो रहेछ हेर्नुहोस्, त्यो त पहिलेदेखि चलिरहेको रहेछ हेर्नुहोस्। पानी जहाज त्यो चतराबाट माथिसम्म हेर्नुहोस्, कोशीमा, कोशीको पुलमुनि त्यहाँ राख्ने रहेछ, स्टेसन रहेछ। म त्यो हेर्न पनि गएँ हेर्नुहोस्, उत्सुकता भयो क्या, नल्याउने पो हो कि भनेर। अब यसो विचार गर्दै जाँदा त पानी जहाज चल्ने नदी नाला सबै यो मान्छेले बेचिसकेको रहेछ हेर्नुहोस्। अनि हामीलाई मूर्ख बनाइरहेको रहेछ। नदी नाला पानी जहाज चल्ने नदी नाला भारतलाई बेच्ने उही हेर्नुहोस् है परम व्यक्ति भएर। अनि त्यही मान्छे के भन्छ भने आज पानी जहाज चलाउँछु भन्दो रहेछ। अनि मेरो बुद्धि फिर्यो क्या, सद्बुद्धि आयो अहिले चाहिँ। अनि त्यही भएर मैले के भने भने अब म काभ्रे मात्रै होइन, 77 जिल्लामा यो समय जुन 7-10 दिनको बाँकी छ, 77 जिल्ला भ्रमण गर्ने र कस्तो माहौल रहेछ र तपाईँहरू आएर सुन्नु हेर्नुहोस्। त्यो हेरिसके पछाडि तपाईँ अब म एउटा ओलीको कार्यक्रममा मलाई जान मन छ हेर्नुहोस्, यो 42वटा कार्यक्रममध्ये एउटा कार्यक्रम चाहिँ अलिक नजिक पर्ने कार्यक्रममा जान मन छ र त्यहाँका जनताहरूको कुरा बोल्नु मन छ क्या।
हेमन्तजी? अब
70% जनता त आक्रोश पोख्न आएर छन् त्यहाँ हेर्नुहोस्, भाषण सुन्न हो र भने ओली भन्ने बित्तिकै एलर्जी भने जनतालाई अहिले त ओली भन्ने बित्तिकै जनतालाई एलर्जी हेर्नुहोस्, भाषण सुन्न होइन, उनलाई प्रति प्रश्न गर्न आक्रोश पोख्नलाई जसरी सुदूरपश्चिमबाट सुरु भयो नि, अब त्यो बढ्दै जान्छ। त्यहाँ त दुईजनाले सुरु गरे, अब त्यो सङ्ख्या बढ्दै जान्छ। झापा पुग्दाखेरि ओली उट्टाङटाङ बर्खाको भ्याकुतो जस्तो पाखामा उट्टाङटाङ पर्छन् हेर्नुहोस्।
जस्तो अब हेमन्त सेनाजी अघि पनि कुराकानी भयो, केपी शर्मा ओलीले माधव कुमार नेपालको नाम ल्याएपछि मुख कुल्ला गर्नुपर्छ भनेर भन्ने हुन्थ्यो। ठ्याक्कै त्यस्तै परिदृश्य जब त्यो भीम रावलको नाम तलबाट मञ्चमा उहाँले भाषण गर्दै गर्दा भीम रावलको नाम आयो, त्यस्तै गरेर अलिकति दुत्कारने हिसाबले त्यो भीम रावलको नाम किन ल्याएको भन्ने तरिकाले जसरी प्रस्तुत हुनुभएको थियो केपी ओली। अब यो निर्वाचन पछाडि त्यहाँ निर्वाचनभन्दा अगाडि त उहाँलाई कारवाही गर्नुपर्ने स्थिति, कारवाही गर्ने स्थिति रहेन, किनकि पार्टीका बैठकहरू त्यसलाई औपचारिकता दिनलाई पनि अलिकति निर्वाचन नजिकै आएको हुनाले त्यो सम्भावना देखिँदैन। निर्वाचन पछाडि त बोल्दाखेरि त भीमरावको नामै लिँदाखेरि केपी ओलीले जुन किसिमले जसरी गर्नुभयो, निर्वाचन पछाडि त भीमरावलाई त गलत्या दिनुभयो।
दुईटा कुरा छ यसमा, दुईटा कुरा छ हेर्नुहोस्। हो, दुईटा कुरो छ यसमा। एउटा कुरो भनेको भीमरावलको विषयमा प्रश्न गर्ने बित्तिकै, जनताले प्रश्न उठाउने बित्तिकै ओलीले के भन्नुभयो भने दुत्कारेर ओठे जवाफ के दिनुभयो भने 48 सालदेखि एकछिन पनि मुख खाली छैन भीमरावलको भन्नुभयो। हेर्नुहोस्, 48 सालदेखि एकछिन पनि मुख खाली छैन, खाएको खाइछ भन्नुभयो। हेर्नुहोस्, त्यो कुराले के प्रमाणित गर्यो भने सत्तामा जाने भनेको खानाको लागि हो भन्ने कुरो ओलीले प्रमाणित गरे। हेर्नुहोस्, सत्तामा जाने भनेको खानाको लागि हो, भीमरावले पनि खाए, मैले पनि खाने हो भन्ने कुरा प्रमाणित गरेँ। अनि 67 वर्षको भीमरावलाई बुढो भइसक्नु भयो अरे, अनि आफू 72 वर्षको चार चारवटा किडनी झुन्ड्याएर हिँड्नु भएको छ होइन। बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खानुपर्छ होइन, जसलाई सुरक्षाकर्मीले झ्याकुटे बनाएर झुन्ड्याएर लिएर हिँड्नुपर्छ। अनि त्यो व्यक्ति चाहिँ यङ युवा जसलाई पार्टीले समेत बा भनेर स्वीकार गरिसक्यो, बा भनेको त वृद्ध हो नि, उनकै पार्टीले पनि बा भनिसक्यो, सबैले स्वीकार गरिसक्यो। भीमरावलाई बा भनेको छैन अहिलेसम्म, भनेको वृद्ध भयो, तिमी चाहिँ बुढो हो भने त उनको कार्यकर्ताले भनिसके हो।
उहाँले किन स्वीकार्नुहुन्न त?
अब त्यहाँ के छ भने अब त्यस पछाडि अब तपाईँले जुन कुरा गर्नुभयो निर्वाचनको, भीमरावलाई निर्वाचन अगाडि कारवाही गर्ने बित्तिकै अहिले नै टिकट नदिने बित्तिकै घनश्याम भूषाल र भीमरावको कारणले एमालेको 12-15 सिट त घटिसक्यो, एज अ होलमा 12 देखि 15 सिट गइसक्यो र समानुपातिकमा 5 लाख भोट घटिसक्यो। हेर्नुहोस्, 5 लाख एमालेको भोट घट्यो। हेर्नुहोस्, किन भन्दा भीमरावको फ्यान फलोइङ हेर्नुहोस् त, आज भीमरावको अन्तर्वार्ता ओलीको अन्तर्वार्तामा हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, त्यहाँ तल पढ्नुहोस्, उनकै कार्यकर्ताले गरेको कमेन्ट होइन, भीमरावलाई किन टिकट दिएन, भीमरावलाई किन टिकट दिएन भन्ने मात्रै छ। र त्यसमा पनि अब समानुपातिको नि मत घटिसक्यो, प्रत्यक्षमा 12-15 सिट तपाईँको लस भइसक्यो। अहिले नै भीमरावलाई कारवाही गर्यो भने अझै एमाले त तेस्रोमा जाने भयो। असम्म त माओवादीसँग बराबर हुने स्थिति छ, कसले उछिन्छ भन्ने अझै यकिन छैन। अब भीमरावलाई कारवाही गर्ने हो भने त उयो तेस्रोमा हेर्नुहोस् जाने भइहाल्यो। त्यसो हुँदाखेरि उसले अहिले भीमरावलाई कारवाही गर्दैन, तर चुनाव सकिने बित्तिकै रिजल्ट आउने बित्तिकै हेर्नुहोला, पहिलो सचिवालय बैठकबाट भीमरावलाई डन्डा बर्साउँछन् यिनीहरूले।
अनि के हुन्छ भीमरावको स्थिति?
त्यस पछाडि भीमरावलाई त म अहिले पनि भन्छु, तपाईँले हिजो 10 भाइ भएर 9 भाइ एक बहिनी भएर एक दिदी भएर माधव नेपाललाई जुन किसिमको धोका दिनुभयो, दुईवटा कुरो, एउटा कुरो त भीमरावल आफैले हो, सुरेन्द्र पाण्डे र भीमरावलले। सुरेन्द्र पाण्डेले भन्ने नयाँ पार्टी गठन गरिहालौँ, भीमरावलले भन्ने समानान्तर कमिटी गठन गरिहालौँ 77 जिल्लामा। यो माधव नेपालको चाहना थिएन। हेर्नुहोस्, माधव नेपाल मैले बनाएको पार्टी हो एमाले भनेको, 15 वर्ष महासचिव भएर सङ्गठन बनाएको मैले, हेर्नुहोस्। त्यस पछाडि मनमोहन र म मिलेर मनमोहनले नयाँ नयाँ योजनाहरू ल्याए, मैले कार्यान्वयन गर्दै गएँ, हेर्नुहोस् भनेर उनले एमाले छोड्न मानेका थिएनन्। हेर्नुहोस्, बरु हामी भोलि निर्वाचित हुँदाखेरि होइन, महाधिवेशन हुँदाखेरि ओलीलाई भित्तामा पुर्याउँला, पार्टीको बागडोर हामी सम्हालौँला, बरु भीमरावलजी तपाईँ सम्हाल्नुहोस्, म छोडिदिउँला। ओलीको तपाईँको माधव नेपालको त्यो कुरा थियो, हेर्नुहोस्, तपाईँले सम्हाल्नुहोस्, म 70 को वरिपरि पनि भइसकेँ। त्यस कारणले गर्दाखेरि तर भीमरावले लास्टमा धोका दिनुभयो। हेर्नुहोस्, सँगसँगै लिएर हिँड्नुभयो, भिरमा पुगे पछाडि यी 9 भाइ एक बहिनीले माधव नेपाललाई भिरबाट गलत्याइदिनु भयो। हेर्नुहोस्, यसकै परिणाम आज भीमरावलको दुःखद परिणाम हुँदैछ। हेर्नुहोस्, यो भीमरावले बुझ्नुपर्छ अहिले पनि। यदि उनले जान्ने हो भने चुनाव अगाडि नै हामीले त भनेका थियौँ, तपाईँ कुन निर्वाचन क्षेत्रबाट उठ्न चाहनुहुन्छ, हामी सहयोग गर्छौँ, काठमाडौँबाट ल उठ्नुहोस्, हाम्रो उम्मेदवार घटाउँछौँ, हाम्रो 20वटा छ, हामी एक घटाउँछौँ, हामीले भनेको। हेर्नुहोस्, खुल्ला हृदयले एउटा संसदमा चाहिने व्यक्ति भएको हैसियतले, राष्ट्रियताको अडान भएको हैसियतले र एउटा जोस जाँगर भएको व्यक्ति भएको हैसियतले हेर्नुहोस्, र हामीले त्यति मात्र भन्नु, आछामबाट उठ्नुहुन्छ, हामी हाम्रो उम्मेदवार निकाल्छौँ, तपाईँ उठ्नुहोस्, अथवा कोहीबाट स्वतन्त्र उठ्नुहोस्, हामी सहयोग गर्छौँ गठबन्धनको तर्फबाट सहयोग गर्छौँ हामी भन्छौँ। र माधव नेपालले प्रचण्डलाई फोन गरेर समेत भीमरावल र घनश्याम भूषालको राजनीतिक जीवन समाप्त गर्यो ओलीले। त्यस कारणले गर्दा हामीले बचाउनुपर्छ, हामी सहयात्री हौँ, हामी बिचमा केही मनमुटाव भयो होला, तर पनि हामीले राजनीतिक धर्म चाहिँ तपाईँ छोड्नु हुँदैन भनिसकेपछि प्रचण्डले समेत फोन गरेर भनेको हेर्नुहोस्। यहाँ प्रचण्डलाई मान्छेले यो अहङ्कारी निरङ्कुश भन्छन् नि, तर कति उद्धार हेर्नुहोस् त, ओलीले गलत त्यागेको मान्छेलाई सुद्धा साथ दिने तयार भएको प्रचण्ड हेर्नुहोस्, माधव नेपाल हेर्नुहोस्। तर उनले त्यतिखेर मानेनन्। उनलाई मलाई के लाग्छ भने भीमरावलमा चाहिँ सबै कुरा छ, तर समयमा निर्णय गर्ने क्षमता चाहिँ रहेनछ हेर्नुहोस्।
त्यो विद्रोहको आँट पनि रहेछ।
हो विद्रोह के हुन्छ नि, एउटा कम्युनिस्ट पार्टी भनेपछि त कम्युनिस्ट चरित्र हुनु पऱ्यो नि,
निर्णायक ठाउँमा त निर्णायक डिसिसन त गर्नु।
गर्नु पऱ्यो नि होइन, राइट समयमा ठिक समयमा त ठिक डिसिसन गर्नु पऱ्यो नि। आज हेर्नुहोस् त ओलीले भित्तामा पुर्याउँदैनन्, अब भोलि कहाँ आउने, यहाँ आउने होइन, माधव नेपालसँगै आउने होइन, माफ पाउँ होइन, मैले गल्ती गरेँ, तपाईँले भनेको मानिनँ, वास्तवमा अग्रज भनेको अग्रजै रहेछ, हिजो हाम्रो महासचिव पार्टीको अध्यक्ष भएको व्यक्ति तपाईँले भन्नुभयो झलनाथ खनाल माधव नेपाल जस्ता व्यक्तिको कुरा नमान्ने, आज उनको हेर्नु त दुर्दशा।
जस्तो अब
अब उनी त चुके नि, 5 वर्ष त उनी चुके नि, हालाकि उनले एक्सक्युज गरेर आए भने हामी राष्ट्रिय सभामा लैजाउँला फेरि उनलाई, त्यो त हाम्रो पार्टीको तर्फबाट म जिम्मेवार नेताको हैसियतले म भन्छु अझै पनि होइन, पार्टीको निर्णय के होला त्यो थाहा छैन, तर मैले पनि कन्भिन्स गर्न सक्छु क्या भीमराव जतिको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याउँ, चाहिन्छ यो मान्छे, यत्तिको मान्छेलाई बाहिर राख्नु हुँदैन, सडकमा राख्नु हुँदैन, कोठाभित्र थुनेर राख्नु हुँदैन, मञ्चमै ल्याउनुपर्छ भनेर बोल्छु म पनि।
हो,
त्यो काम हाम्रो पार्टीले पनि गर्छ, सायद माओवादीले झन् स्वागतै गर्छ हेर्नुहोस्, पार्टीमा नआए पनि उनलाई राष्ट्रिय सभामा ल्याउँछ हेर्नुहोस्। तर ओलीले चाहिँ उनको राजनीति भविष्य, राजनीतिक जीवनै समाप्त गर्दै हेर्नुहोस्।
अब
यति क्रूर तानाशाह हिटलर पनि थिएन नि हेर्नुहोस्, स्टालिन स्टाइल भयो क्या, स्टालिन स्टाइल भएन। जसले ओलीलाई ओली बनायो, माधव नेपाललाई समेत छोडेर होइन, आफ्नो नेतालाई समेत छोडेर ओलीलाई ओली बनाउन लाग्यो घनश्याम भूषाल भीमरावल। आज हेर्नुहोस् त तिनीहरूलाई तपाईँ शिरछेदन गरेको, राजनीतिक शिरछेदन होइन यो, भौतिक रूपमा मार्नै पर्दैन, राजनीतिक जीवन सकाएको थियो, सकिएको नि उसको जिन्दगी हो।
हो।
त्यस कारणले गर्दा म त अझै अनुरोध गर्छु भीमरावललाई, तपाईँ आउनुहोस्, तपाईँले गल्ती स्वीकार चाहिँ गर्नैपर्छ हेर्नुहोस्, गल्ती स्वीकार गर्नुहोस्, मैले समयमा निर्णय गर्न नसक्दाखेरि मेरो भुल भयो, त्यस कारणले गर्दा ल तपाईँहरूमाथि म आउन तयार छु, मलाई सम्मानजनक हिसाबले अगाडि बढ्न दिनुहोस् भन्नुभयो भने राष्ट्रिय सभा अझै पनि ओपन छ हेर्नुहोस्। अब एमालेको आउने भनेको दुई चारवटा हो, दुई तिनजना हो एमालेको आउने भनेको, अरू त तपाईँ 59मा त सबै तपाईँको गठबन्धनको आउँछ हेर्नुहोस्। हो त्यस कारणले गर्दा उनलाई कहीँ न कहीँ एडजस्ट गर्न सकिन्छ।
हेमन्त सेडाईज्यू, अब अन्तिम अन्तिम प्रसङ्ग पनि छ। देशभरि निर्वाचनको माहौल तातिरहँदा अघिल्लोचोटि स्थानीय निकायको निर्वाचनबाट जुन किसिमको जनादेश पनि प्राप्त भएको छ, त्यो जनादेशले केही केही ठाउँहरूमा चाहिँ स्वतन्त्रहरूको त्यो एउटा निर्णायक स्थिति पनि देखा परिरहेको छ। जस्तो काठमाडौँको उसमा बालेनलाई जुन ग्रुपले जुन समूहले साथ दियो त्यो समूह पनि काठमाडौँको एउटा निर्वाचनको उसमा चाहिँ एकदमै निर्णायक देखिने जस्तो हामी अनुमान गर्न सक्छौँ। जस्तो धरानमा हर्क साम्पाङ जसरी आउनुभयो, उहाँले कतापट्टि हो र उहाँ कतापट्टि साथ दिनुहुन्छ, कुन दललाई साथ दिनुहुन्छ त्यतापट्टि अलिकति नतिजा सकारात्मक देखिने जस्तो देखिन्छ। धनगढीमा गोपी हमालहरूले कतापट्टि ढल्किनुहुन्छ त्यतापट्टि रिजल्ट पोल्टामा जाने हामी देख्छौँ। जस्तो बालेन, हर्क साम्पाङ र गोपी हमालहरूको यो बेलाको निर्णय चाहिँ के हुनसक्छ र उनीहरूले चाहिँ अब तटस्थ रहने भन्ने कुरा त्यो आदर्शको एउटा मात्रै कुरा हो, निर्वाचनमा काहीँ न काहीँ खुल्न नै पर्ने हुन्छ। अन्तिम अन्तिम समयमा कतापट्टि खुल्ला र कतापट्टि खुल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
बालेन शाह, हर्क साम्पाङहरू युवा हुन् हेर्नुहोस्, उनीहरूमा युवा जोस जाँगर छ, उनीहरूमा भिजन थियो, उनीहरूले जिते स्वतन्त्र भएर हेर्नुहोस्। त्यो बेलामा त्यही ठिक थियो परिस्थिति, स्वतन्त्र हुनु नै उहाँहरूको कल्याण थियो, पार्टीको झन्डा नबोक्नु नै उहाँहरूको कल्याण थियो। म अहिले पनि के भन्छु उहाँहरूलाई, तपाईँहरू पार्टीको झन्डा नबोक्नुहोस्, तर तपाईँहरूलाई स्वतन्त्र भएर उठ्ने जुन यो चाहिँ शक्ति छ नि, जुन उपहार छ नि, यो कसले प्रदान गर्यो तपाईँहरूलाई बुझ्नुहोस्। 62-63 भन्दा अगाडि जब राजाको प्रत्यक्ष शासन थियो, तपाईँहरू स्वतन्त्र हुने जस्तै उदाउन पाउनुहुन्थ्यो, तपाईँहरू उदाउनुहुन्थ्यो।
बालेनहरू उदाउँथे।
हर्क साम्पाङलाई मेरो चाहिँ अनुरोध छ, उहाँले त तपाईँको आफ्नो फेसबुकमा पनि लेख्नु भएको छ, हर्क साम्पाङ अ रिभोल्युसन भनेर, क्रान्ति, नेपालमा क्रान्तिको सुरुवात गर्ने मान्छे को हो? प्रचण्ड होइन, माधव नेपालहरू होइन। त्यो प्रश्न छ नि। त्यस कारणले गर्दाखेरि तपाईँहरू दलको झन्डा चाहिँ नबोकिदिनुहोस्, तर तपाईँहरूको समर्थनले गर्दाखेरि यो लोकतन्त्र प्रजातन्त्र बाँच्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो अग्रगामी गठबन्धन जुन छ होइन, यो ओलीको जुन पश्चगामी छ होइन, पुरातन अग्र चाहिँ तपाईँको यो चाहिँ गठबन्धन छ होइन, यो गठबन्धनलाई तपाईँ हामीले सिद्ध्याउनै पर्छ। भोलि अग्रगामीहरूले हार्ने स्थिति आयो भने जनताले तपाईँहरूप्रति पनि औँला ठड्याउँछन्। हेर्नुहोस्, तपाईँहरूको कारणले आज 2/3 आउन सक्छ गठबन्धनको, 2/3
बालेनहरू खुल्ने भने काठमाडौँ क्लिन।
2/3 आउँछ। काठमाडौँमा एमाले पत्ता साफ हुन्छ हेर्नुहोस्, धरानमा पनि पत्ता साफ हुन्छ, देशैभरि पत्ता साफ हुन्छ। हेर्नुहोस्, मैले देखिसकेँ, काभ्रे र चितवनमा त पत्ता साफ भइसक्यो एमाले। तपाईँहरू बोलिदिनुहोस्, अरू जिल्लामा पनि पत्ता साफ हुन्छ हेर्नुहोस्, भक्तपुरमा पनि पत्ता साफ हुन्छ हेर्नुहोस्, दुर्लभ थापाले त्यहाँ भारी मतले जित्दै हुनुहुन्छ अब हेर्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरूले बोलिदिनुहोस्, तपाईँहरूले बोल्ने जुन आवाज अहिले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ, गरिरहनु भएको छ, यो प्रचण्डको कारणले हो। यो मुलुकमा जनताले पनि आदिवासी, जनजाति, दलित, महिलाले आफ्नो आवाज संसदसम्म पुर्याउन पुर्याउनको निमित्त त्यसको पछाडिको योगदान भनेको प्रचण्डको योगदान हो हेर्नुहोस्, माधव नेपालहरूको योगदान हो हेर्नुहोस्। ओली त त्यति बेला पनि यो व्यवस्था चाहेकै थिएनन्, उनलाई प्रजातन्त्र चाहिएकै थिएन, जुन कुरा उनको अहिले निरङ्कुश कदमबाट प्रमाणित हुन्छ। कमल थापालाई बोक्ने हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई बोक्ने, रविन्द्र मिश्रहरूलाई बोक्ने, हेर्नुहोस् त यो कुन चरित्र हो? त्यस कारणले गर्दा तपाईँहरू खुल्नुहोस्, अब ढिलो भइसक्यो, अब जब 10 दिनको समय बाँकी छ, मेरो अनुरोध छ तपाईँहरूको पक्षमा मैले कति बोलेँ हेर्नुहोस्,
बालेन हर्कहरू अब खुल्नुपर्छ।
खुल्नुपर्छ। अब गठबन्धनको पक्षमा तपाईँहरू खुलेर बोल्नुपर्छ हेर्नुहोस्, ढिला हुन्छ फेरि भोलि पश्चाताप मान्नुपर्छ हेर्नुहोस्। यस्ता तपाईँको प्रतिगमनकारीहरूले भोलि होइन 30 सिटभन्दा बढी कठायो भने प्रतिगमनको झुन्डहरूले क्या, जुन यो महागठबन्धन छ नि हृदय त्रिपाठीसम्मका, एकनाथ ढकालदेखि हृदय त्रिपाठीसम्मका, तपाईँले धर्म बचाउनुपर्छ भन्नुहुन्छ नि, एकनाथ ढकालले धर्म बचाउँछ यहाँ के काम गरिरहेको छ उसले? संस्कृति बचाउनुपर्छ भन्नुहुन्छ नि, बचाउँछ एमाले संस्कृति? गुठी विद्या के गर्यो बालेन शाहजी? तपाईँले बचाउँदै हुनुहुन्छ नि संस्कृति, विद्यासुन्दरले बचायो, एमाले बचायो, गुठी विद्याबाट संस्कृति खान खोजेको होइन हो। तपाईँ अब खुल्न पर्यो, ढिला भइसक्यो र तपाईँहरू खुलेर तपाईँको अब गठबन्धनको पक्षमा भनेको अझै भन्दा गठबन्धनभन्दा तपाईँलाई असहज लाग्छ भने अग्रगामी शक्तिको पक्षमा छौँ भनेर विज्ञप्ति जारी गरेर ढिला भइसक्यो।
बालेनहरू एमालेको पक्षमा खुल्नु हुँदैन।
प्रतिगमनलाई सहयोग गऱ्यो भने त सिद्धियो त मुलुक त, फेरि पुरातन सत्तातिर जाने, ज्ञानेन्द्रलाई शिरपेच लाउने, त्यो स्थिति सिर्जना हुन्छ। ओलीले त आफैले लगाइदिन्छन् ज्ञानेन्द्रलाई, के कुरा हुन्छ शिरपेच आफै लगाइदिन्छन् उनले त।
केपीले आफै
हिजो त्यही भएर भनेको बैलगाडा चलेर अमेरिका पुगिँदैन कमरेडहरू, नेपालमा सङ्घीयता, गणतन्त्र, यो दिवा सपना किन देखेको भन्ने ओली नै हो। हेक्का रहोस्, सामाजिक सञ्जालमा युट्युबहरूमा त्यो अर्काइभ सुरक्षित छ, एकचोटि पढ्नुहोस्, आँखा खुल्न जरुरी छ। हर्क साम्पाङ र बालेन शाहको संयुक्त रूपमा तपाईँले विज्ञप्ति जारी गर्नुहोस्। हर्क साम्पाङले सुरु गर्नुहोस् न, पूर्वबाटै शुभ हुन्छ नि, पूर्वबाटै सुरु गर्नुहोस्।
त्यो सम्भावना कतिको देख्नुहुन्छ? हर्क साम्पाङ प्रचण्डसँग जसरी नजिक नजिक देख्नु भएको थियो।
होइन, म चाहिँ होइन, उहाँहरू खुल्न सक्नु भएको छैन, उहाँहरूको समर्थन चाहिँ गठबन्धनलाई नै छ हेर्नुहोस् अहिले पनि। किन भन्दा यहाँ काठमाडौँको मेयर केशव विस्थापितलाई हर्क साम्पाङले विस्थापित गराएको एमालेलाई हेर्नुहोस् है, धरानमा पनि एमालेलाई विस्थापित गराएको हेर्नुहोस् हर्क साम्पाङले, हो कि होइन? एमाले अहिले काम गर्न दिएको छ कि छैन उनलाई हेर्नुहोस् त, प्रश्न देखिएन। झ्याल ढोका फुटाउने को अहिले? हर्क साम्पाङ पाया बोकेर लखतरान भएर आउँछन् कार्यालयमा, कार्यालयमा आएर पसिना पुस्न भ्याउँदैन, एमालेको कार्यकर्ता आएर झ्याल ढोका फुटाउँछ। अनि तपाईँले कसलाई साथ दिनु पर्ने रहेछ त सहज हुनलाई, काम गर्नलाई? अनि तपाईँको उपमेयर हुनुहुन्छ नि गठबन्धनको तर्फबाट माओवादी केन्द्रको, तपाईँलाई खुट्टा तान्नु भएको छ? कस्तो सँगसँगै काम गर्नु भएको छ हेर्नुहोस् त। हर्क साम्पाङ अगाडि पाइप बोक्छन्, उपमेयर पछाडि पाइप बोक्छन्, हेर्नुहोस् केमिस्ट्री हेर्नु न कति मिलेको छ। त्यसैले गठबन्धनले तपाईँलाई सहयोग गरेको छ। अहिले पनि हेर्नुहोस्, बालेन शाहलाई पनि यो काम गर्न नदिने को? एमाले होइन, अहिले पनि काम गर्न नदिने भनेको ऊ त सत्तामा यदि आयो भने ऊ आउँदै आउँदैन होइन, तिक्रामबाजी गरेर आयो भने त बालेन शाहलाई निष्कासन गर्छ उसले त, हेर्नुहोस् फायर हान्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी त के भनिरहेका छौँ, गठबन्धनको तर्फबाट प्रकाशमान सिंह नेपाली काङ्ग्रेसको प्रभावशाली नेता, उहाँको श्रीमतीले हार्दा पनि प्रकाशमानज्यूले के भन्नुभएको छ, उहाँको श्रीमतीले के भन्नुभयो हेर्नुहोस् त, गएर शुभकामना दिनुभयो, तपाईँले जित्नुभयो, राम्रो काम गर्नुहोस्। यो चेतना होइन, यो स्तरको चाहिँ एमालेसँग व्यवहार गर्ने त रहेछ त छैन नि। अहिले त हेर्नुहोस् त, केशव स्थापितले अहिले पनि दुत्याइरहनु भएको छ, बेला बेलामा तोडफोड गरेर मात्र हुन्छ, बेला बेलामा भन्नुहुन्छ नि उहाँ।
बालेन शाहलाई।
हेर्नुहोस्, त्यहाँदेखि एमाले तपाईँहरूलाई स्वतन्त्रलाई निमित्यान्न पार्न चाहेको छ, तपाईँहरूलाई उठ्न दिँदैन है, तपाईँहरूको घाँटी न्याकिरहन्छ उसले। त्यसै गर्दा हामी त के भने, म आफै भनिरहेको छु जिम्मेवार नेता, स्वतन्त्र आउनुपर्छ, केही 10-12 सिट राम्रो हुन्छ। त्यो भयो भने तपाईँले खबरदारी गर्नुहोस्, भोलि हर्क साम्पाङ प्रतिनिधि सभामा आउनुपर्छ, बालेन शाह प्रतिनिधि सभामा आउनुपर्छ, हामी सहयोग गर्छौँ। यो हो नि त खुल्ला दिल भनेको त। आउनुहोस् न तपाईँहरू, हामी सहयोग गर्छौँ, तपाईँहरू जस्तो व्यक्ति आउनु पनि पर्छ। तर एमाले आउन दिन्छ त तपाईँहरूलाई? तपाईँहरूको निमित्त त एमाले संसद भवनको ढोका सदाको लागि भोटे दालचा लाएर बन्द गर्छ, हेर्नुहोस्, सदाको लागि।
अहिले स्वतन्त्र र बालेन हर्क, त्यसपछि अब अहिले उदाउँदै गरेका रवि लामिछानेप्रति केपी ओलीको आक्रोश त हामी सुनेकै हो नि, फुच्चीहरू भन्ने
हेर्नुहोस् त के भन्नुभयो उहाँले, भन्नुभयो हेर्नुहोस् न उहाँको शब्द, रवि लामिछाने हेर्नुहोस् चाहिँ तपाईँको यी केटाकेटीहरू हेर्नुहोस्, केटाकेटीहरू हो र हेर्नुहोस् देख्छु र तपाईँले समर्थन गर्ने बित्तिकै हेर्नुहोला गठबन्धनको 2/3 आउँछ।
टिभीमा कराउँदा कराउँदै।
अनि मधेसीको मुद्दा समाधान गर्छौँ हामी, तराईवासी मधेसीको, जनजाति आदिवासी संविधानमा संशोधन गर्नुपर्छ भने हामी गर्छौँ, 2/3 ल्याएर हेर्नुहोस्। तर ओलीले गर्दैन, त्यो देखिसकेको छ। महन्त ठाकुरलाई कसरी झुलाए उनले मधेसवादी दलको नाममा, हेर्नुहोस् सत्तामा ल्याए सहमति गरेर, तर कसरी सिद्ध्याए हेर्नुहोस्। एउटै पुरा गरे त, संविधान संशोधन गरे, जनजातिको एजेन्डा पुरा भयो, मधेसीको एजेन्डा पुरा भयो, महिलाको एजेन्डा पुरा भयो। ओली भनेको संविधान च्यात्ने मान्छे हो, संशोधन गर्ने मान्छे होइन, जनताको पक्षमा काम गर्ने मान्छे होइन, ऊ भनेको कार्यकर्ताको पक्षमा काम गर्ने मान्छे हो। म त्यही भएर पटक पटक भन्छु, म अनुरोध गर्छु, अग्रगामी छलाङ मार्न चाहनुहुन्छ भने, देशमा समृद्धि र विकास चाहनुहुन्छ भने हर्क साम्पाङ बालेन शाह जस्ता स्वतन्त्रहरूले, अरू पनि छन् नि स्वतन्त्रहरू, उहाँहरूले चाहिँ कोहीले वडा सदस्यमा जितेका छन्, कसैले वडा अध्यक्षमा पनि जितेका छन्। हेर्नु स्वतन्त्रहरू, उहाँहरू सबैले एक सूत्रे म भन्छु, तपाईँहरूले गठबन्धनको झन्डा नबोक्नुहोस्।
जस्तो अब काठमाडौँ 1मा रविन्द्र मिश्र र प्रकाशमान सिंह पुकार बम पनि हुन्छ। विशेष गरेर प्रतिस्पर्धा चाहिँ रविन्द्र मिश्रलाई चाहिँ एउटा आउन सक्छन् प्रतिस्पर्धामा भनेर भन्छन् र उहाँका कटु आलोचकहरूले के भन्छन् भने यो पञ्चायती व्यवस्थाको एउटा हिजो लुकेर बसिरहेको थियो, अलिकति उहाँको त्यो बोली पनि त्यस्तो नबिक्ने स्थितिमा उहाँ गणतन्त्रवादी हुनुभयो, छदमबेसी हुनुभयो। आज त्यो व्यवस्थामा अलिकति खलबल खलबल भएपछि चाहिँ उहाँ खुलेर आउनुभएको छ राजतन्त्र। उहाँ पहिल्यैबाट पञ्चायतको भूत हो, त्यस कारणले पनि उहाँलाई जित्नुहुन्न भनेर कट्टर गणतन्त्रवादीहरू, कट्टर लोकतन्त्रवादीहरूले प्रकाशमान सिंहको वकालत गरेको देखिन्छ। तपाईँलाई के लाग्छ, रविन्द्र मिश्र जस्तो मान्छे संसदमा आवश्यक छैन?
दुईवटा कुरा, तपाईँको पहिलो कुरो तपाईँलाई इन्फर्मेसनै गलत रहेछ, साथीहरूले गलत इन्फर्मेसन दिएछन्, तपाईँ आजैबाट सच्याउनु जरुरी छ। 1 नम्बर क्षेत्रमा प्रकाशमानको नाम छ, बरु चाहिँ तपाईँको हाम्रो रमेश खरेलको नाम छ दोस्रोमा, तेस्रोमा बालकृष्ण नेउपानेको नाम छ, रविन्द्र मिश्र चौथोमा छन्। त्यहाँका जनताले के भनेका छन् भने 5 वर्ष म गणतन्त्रवादी, धुरन्धार गणतन्त्रवादी हो भनेर उनले धोका दिए। अहिले हारिसके पछाडि र आफ्नो पार्टी टुक्रा टुक्रा धुजा भइसके पछाडि फेरि हो हेर्नुहोस् है, टुक्रा टुक्रा धुजा भुजा पार्टी सिद्ध्याए पछाडि भनौँ न होइन, सिद्ध्याए पछाडि उनी रापरापामा गएर फेरि के भन्छ राजा चाहिन्छ भन्न थाले।
बनाइसकेपछि भनौँ न, उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
हेर्नुहोस् है, अब फेरि 5 वर्ष झुक्याउँदैछन्। काठमाडौँको एक नम्बरको जनता त्यति मूर्ख छैन क्या, देशका शिक्षित जनताहरूमध्ये पर्छ। उनीहरूको रिडिङ यो चाहिँ हेर्नुहोस्, हामी भन्न त भनिदिन्छौँ, भोट माग्न आइहाले होइन, आइसके पछाडि नाइ त किन भन्नु, तर यो मान्छे चाहिँ यस्तो हो। हेर्नुहोस्, यो मान्छे भनेको छद्मवेशी हो। हिजो पनि गणतन्त्रको विरुद्धमा विभिन्न नामले उपनामले उनी आर्टिकल लेख्थे, मनोज चौधरीको नामले होइन, त्यो कुरो अहिले बाहिर आइरहेको छ।
मनोज चौधरीको नाममा आर्टिकल लेख्नुहुन्थ्यो उहाँले,
हेर्नुहोस्, व्यवस्था विरोधी मान्छे हो यो, हेर्नुहोस् है, यो गणतन्त्र विरोधी मान्छे हो यो मान्छे, प्रष्ट भएको छ त यो कुरा होइन।
त्यो त प्रष्टै भन्नुभएको
त्यस कारणले गर्दाखेरि अब केपी ओली भन्दा यो मान्छे कम रहेछ, रहन्छ झुक्याउन जनता भन्ने काठमाडौँ क्षेत्रमा एका जनतालाई परिसक्यो। ओलीले जसरी झुक्याए नि, रविन्द्र पनि ओलीको शरणमा पुगेर राप्रपा प्रवेश गरिसके पछाडि त्यही सिको गरे, ओली पथमै गयो भन्ने छ क्या।
काठमाडौँको जनताहरूको। त्यसमा पत्याउँदैनन्, हेर्नुहोस्, पत्याउँदैनन्, आधारै छैन, आधारै छैन, कसरी दिनु?
काठमाडौँको मान्छेले रविन्द्र मिश्रलाई भोट दिन्न? किन दिन्न? किन दिन्न?
5 वर्ष झुक्क्यायो, ललितपुरको मान्छे काठमाडौँमा आएर उठ्यो, हारिसकेपछि कसैको घरमै पुगेन, जनताको घरमै पुगेन। हेर्नुहोस्,
तर उहाँले कस्तो मिठो मिठो कुराकानी गर्नुहुन्छ, मिठो मिठो भावनाका कुरा गर्नुहुन्छ।
ओहो, भावनामा बग्ने भनेको नि जो जनतामा सुझबुझ छैन ऊ एक चरण भावनामा बग्छ। त्यो भनेको 74 सालको चुनावमा काठमाडौँको जनता भावनामा बगे, अब बग्दैनन्, जनताले चेतिसक्यो क्या, धोका दियो नि त यिनले, ठुलो धोका हो नि राजनीतिमा, यो त सबैभन्दा ठुलो बेइमानी हो। हेर्नुहोस्, यस्तो किसिमको बेइमानी गर्ने व्यक्तिलाई फेरि काठमाडौँ जनताले पत्याउँछन् भनेर तपाईँलाई कसले दियो यस्तो इन्फर्मेसन? त्यसमा तपाईँ सोचिनु जरुरी छ।
उहाँले 8000 मतले जित्छु भन्ने हुन्छ।
उहाँले भन्नुभएको 8000 मतले होइन, एउटा सुँगा घटाउनुहोस्, 800 मत चाहिँ म ल्याउँछु भन्नुभएको क्या उहाँले।
रविन्द्र मिश्रले 800 मत।
800 मत, उहाँको मत भनेको 800, त्यो पनि उहाँको होइन, राप्रपाले हलोले कृपा गर्यो भने। हेर्नुहोस्, हलोका जनताहरू जो पुरानो जनता थिए, अब आइ त हाल्यो, पार्टीले निर्णय त गरि नै हाल्यो होइन, उठाइ त हाल्यो भनेर हात कमाउँदै कमाउँदै दिने मत भनेको 800 हो।
जस्तो रविन्द्र मिश्रलाई त भित्रभित्र राजेन्द्र लिङ्गदेनले पनि असहयोग गरिरहेछन् भन्ने गाईमै सुन्न पनि आइन्छ।
प्रष्टै छ त्यो त होइन। मैले सुने एमालेकै नेताहरूबाट, केन्द्रीय स्तरकै नेताबाट मैले सुने।
के हो त्यो खास आन्तरिक?
हेर्नुहोस्, जब चाहिँ रविन्द्र मिश्रलाई हेर्नुहोस् है, काठमाडौँ एकमा उठाउने निर्णय गर्यो, विक्रम पाण्डेलाई चितवनमा 3मा होइन, त्यसपछि उपेन्द्र यादवको कुरा हेर्नुहोस्, उपेन्द्र यादवको कुरा पनि जोडिएको छ। हेर्नुहोस्, रविन्द्र, राजेन्द्र, उपेन्द्र र विक्रम पाण्डे हराउनुको निमित्त हेर्नुहोस्, राप्रपाभित्रका रविन्द्र र तपाईँको राजेन्द्र हराउनुको निमित्त उनी नै लागेका छन्। हेर्नुहोस् है, कि रविन्द्र र विक्रम पाण्डे हराउनुको निमित्त राजेन्द्र लिङ्गदेन नै लागेका छन्। हेर्नुहोस्, त्यही भएर ओलीले यहाँ तपाईँको किरण पौडेललाई उठाइदिनु भयो। यो राजेन्द्र लिङ्गदेनकै तपाईँको सुझाव अनुसार हो। हेर्नुहोस्, उठाएको
राजेन्द्र लिङ्गदेनकै
सुझाव अनुसार दबाबमा हेर्नुहोस्
राजेन्द्र लिङ्गदेनले चाहेको भए केपी ओलीले रविन्द्र मिश्रलाई समर्थन गर्नु।
छोडिदिन्थे। हेर्नुहोस्, यहाँ पनि छोडिदिन्थे। चितवनमा विक्रम पाण्डेलाई जिताउनुको निमित्त एमाले समर्थन पनि गर्थ्यो।
आज त्यहाँ त दिनेश कोइराला बागीलाई
नेपाली काङ्ग्रेसबाट बागी उठेको दिनेश कोइरालालाई जिताउनुको निमित्त एमाले सहयोग गर्ने, तर आफू सँगसँगै गठबन्धन भएको पार्टीको नेतालाई चाहिँ त्यो धोका दिने, सबै राजेन्द्र लिङ्गदेन खेल।
त्यो राजेन्द्र लिङ्गदेनकै डिजाइन हो,
हेर्नुहोस्, डिजाइन अँध्यारो कोठामा ओली र लिङ्गदेनको डिजाइन अन्तर्गत मिलेको छ।
दुई झापालीको केमिस्ट्री मिलेछ राम्रो।
हेर्नुहोस्, दुई झापालीको केमिस्ट्री मिल्यो। तर लिङ्गदेनलाई पनि के थाहा छैन भने ओलीले आफ्नै पार्टीको व्यक्ति उठाएर पार्टीले कारवाही गरे जस्तो गरेर लिङ्गदेनलाई नै पछार्दैछन् भन्ने कुरा उनलाई थाहा छैन। किन भन्दा आफ्नै पार्टीको नेतालाई धोका दिने मान्छेलाई मैले चाहिँ किन जिताउनु पऱ्यो भन्ने छ क्या ओलीको। उनी बाहिर त भनिदिन्छन् लिङ्गदेन हार्नु भनेको एमाले हार्नु हो भनिदिन्छन् नि, फेरि यी चाहिँ जान्छ भनिदिन्छन्, दुई जिब्रे हुनु त उनी भनिदिन्छन्, तर ओलीले नै हराउँछन्।
एमालेको इज्जत जान्छ।
हेर्नुहोस्, सँगसँगै अँगालो हालेर हिँड्छन्, ठ्याक्क तपाईँको भिर आएपछि पछाडि मौका पार्न सर लिङ्गदेन रविन्द्रलाई गोल्टाइदिन्छन्। हेर्नुहोस्।
हस् हेमन्त सेनाजी, यो अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।